पत्थरी कसरी पत्थरी दिएको? ल ओए।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ।
हेलो गाइज, नमस्ते। म चाहिँ मिस एङ्ग्री। आजको हाम्रो राइड रहेको छ कालिन्चोक। अनि कालिन्चोक चाहिँ म, सेल्ना अनि मिस भेनम जाँदैछौँ साथीहरू। कस्तो हुन्छ यात्रा थाहा छैन। पानी परेको थियो हिजो राति पनि, कति धेरै पानी परेको थियो। अब रोड कस्तो छ त्यो पनि थाहा छैन है। खै मजै हुन्छ जस्तो छ आजको राइड। कति दिन भइसकेको थियो, म त घरदेखि कति 15 दिन जस्तो भइसकेको थियो होला क्या लगभग। म घरदेखि कहीँ निस्केको थिएन होइन, बाइक पनि चलाएकै थिएन। अनि हिजो बाइक पनि मैले तेल हाल्न जानको लागि मात्रै चलाएको थिएँ क्या। तेल हाल्न जानको लागि मात्रै हिजो बाइक चलाएको होइन, अब बाइक केही छोएको थिएन क्या। अनि हामी चाहिँ जाँदैछौँ, अब कस्तो के हुन्छ हजुरहरूलाई देखाउँछौँ साथीहरू। म चाहिँ अब यहाँदेखि निस्किसकिसकेँ घरदेखि। अब सेल्ना र मिस भेनम पनि निस्क्यो भनौँ न। सेल्ना त आज होइन सधैँ ढिलो गर्ने मान्छे। म चाहिँ सर्ट राइड भयो भने चाहिँ म के गर्छु गर्छु केमा अलमल हुन्छु, ढिलो हुन्छ होइन। अनि यस्तो लङ राइड छ भने चाहिँ अब बानी छ नि त प्रायः जसो, अनि म छिट्टै निस्किन्छु क्या। बाटोमा अब कति के टाइम लाग्छ, चलाउन सकिन्छ सकिँदैन जस्तो लाग्छ, अनि म चाहिँ छिट्टै निस्किन्छु क्या टाइममै। अनि म त निस्किन्थेँ सधैँ सेल्नाले यसो लङ राइड गयो भने चाहिँ सेल्नाले ढिलो गर्थेँ होइन। आज त मिस भेनम र म नै सक्ड भइरहेको क्या साथीहरू। यताबाट गइदिनु क्या झाँठा, कताबाट जाऊँ कताबाट जाऊँ भइतिर। अनि आज त मिस भेनम र म नै एकदम सक्ड भएको क्या होइन। हामी ठिक्क उठेर अनि म त रेडी भयो कि भएन नि, सेल्नाले त अलिक ढिलो गर्ली, त्यसलाई चाहिँ फोन गर्नु पर्ला भनेर सोचेको थिएँ होइन। म्याडम त हामीले फोन गर्दा त हामी भर्खर उठेर यसो मैले चाहिँ ब्रस स्रस गरिसकेको थिएँ, मिस भेनम त भर्खर उठेर आँखा मिच्दै थिएँ होइन। म चाहिँ जे होस् मुखसुख धोइसकेको थिएँ, ब्रस स्रस गरेर फ्रेस चाहिँ भइसकेको थिएँ। अनि त्यतिखेर म्याडमलाई कल गरेको रे त, ग्रुपमा कल गरेको, हाम्रो ग्रुप छ तिनजनाको। अनि त्यसमा कल गर्दा त हामी रेडी भएको छैन, ऊ त अघि रेडी भइसकेको रहेछ भने। सबै छक्कै पऱ्यौँ नि हामी त। आज त सेल्नाले हेर्नु है साथीहरू, आज मस्तले पेल्छ त्यसले हामीलाई, किनकि ऊ रेडी भएको थियो नि त। अनि सधैँ ढिलो प्रोम्याक्स ढिलो प्रोम्याक्स भन्थ्यौ नि भन्छ क्या। अब मेन त सेल्ना र मेरो हो नि त नाम त ढिलो प्रोम्याक्स भनेर त। आज चाहिँ भेनम र म त सँगसँगै रेडी भयौँ, फोनमा बोल्दै बोल्दै रेडी भयौँ, सब थोक गऱ्यौँ। सेल्ना त अगाडि नै रेडी भएको थियो, आज के के भन्ने हो थाहा छैन, हेरौँ है त साथीहरू। म त बसिसकेँ तर दुइटै केटी आएका छैनन् अझै। कतिखेर आउने हो, दुइटै म्यामहरू आएका छैनन्। भेट भयो, भेट भयो, अब जाने हो। अब फिलिलिलिलिलिली जाने हो, जाने हो। म त बाटो देखेको छुइनँ, अगाडि जा। ल अब यहाँ बाटो छेकेर हिँड्नु अगाडि भनेर हुन्छ। अब हामी चाहिँ स्वात्तै जान्छौँ, स्वात्तै। अब म अगाडि जानु अरे, मुइयाहरू पछाडि बस्छन् रे। आहा कति मजा हो। Yes yes, oh my God, कति पछि बाइक कुदाउन पाएको, भगवान् कति खुसी लागेको। घरदेखि म बाहिरै निस्किन्न त, अनि फेरि यस्तो हुन्छ क्या, मेरो बानी चाहिँ एकदम खत्तम बानी छ होइन। घरदेखि बाहिर निस्किँदै निस्किँदिनँ क्या म होइन, निस्किँदै निस्किँदैन, निस्क्यो भने फेरि घर जानै मन लाग्दैन क्या।
घरमा बस्यो भने फेरि घरदेखि बाहिर निस्किनै मन लाग्दैन होइन। अब बाहिर निस्क्यो भने घर जानै मन लाग्दैन। म त त्यस्तो खालको मान्छे हो क्या फेरि। हिँडेपछि हिँड्या हिँडै हो, हिँडेन भने हिँड्दै हिँड्दैन। ला अहिले त लेन्स मिचेर कुदाउन पाइँदैन क्यारे। के के नियम हो, के के नियम हो। अहिले त पैसा तिर्न सकिन्छ जस्तो छैन। कहिलेकाहीँ अब हतार भएको बेलामा यताउति अलिअलि नियम त उयो भइहाल्छ नि होइन। यत्रो यत्रो पैसा कसरी तिर्नु बाबा, डरै मर्दो छ पैसाको उयो पनि, चिट पनि सकिन्न भयो तिर्नलाई। के है, ठ्याक्कै उताबाट आउँदा अघि कति राम्रो देखाएको त, क्यामेरा अन गर्दा गर्दै गयो सिन त। एकैछिन त कति राम्रो देखेको थियो, गयो सिन सिन। कति हाँस्नु। यो सेल्नाको बाइकले यस्तो हिलो छिट्यायो कि साथीहरू होइन, मेरो त सब लुगा बिग्रियो क्या। अनि म अगाडि गएको बेलाबाट गरेर होइन, भरे त त्यसको त उयो हाम्रो त बरु छ नि त, पछाडिको के भन्छ त्यसलाई, त्यसको छैन क्या। अनि हिलो उछिट्याउँछ, अनि हिलो उछिट्यायो, अनि यसलाई मैले ओभरटेक गरेर म अगाडि गएँ होइन। भरे त भेनमकोले नि उछिट्याउँदो रहेछ क्या, सबै हिलो हिलो भइदिएर। अनि मेरो पछाडि सेल्ना पऱ्यो नि त, अनि सेल्नाको नि हिलो छिट्याएछ कि सक्दो मरि मरि दामेर भए पनि ओभरटेक गरेको थियो क्या सेल्नाले। अब पर्ख्नु है, म यसलाई ओभरटेक गर्छु। बाटी रहेछ केटी त, हिलो उछिट्यायो भनेर त। हेर्नु त्यसकोले त यहाँसम्म फाल्छ क्या, आमामा। अनि म त हेरि नसक्नु भइहाल्यो नि, कस्तो फाल्छ यसकोले। अनि अलिअलि मात्रै फाल्ने भए पो त नि। हेर्नु न ऊ, हेर्नु त। एट। खोइ कहाँ? ओइ कति राम्रो घर रहेछ हौ यहाँ। कता? यता माथि? ओइ कहाँ जाने?
0 किलो।
0 किलो त्यता जाने हो, यताबाट घुम्नुपर्छ धेरै, उता देउपुर हुँदै जान्छ।
ए हस्, thank you.
ए हस् हस् हस्, thank you. हामी अलपत्र अवस्थामा परेका थियौँ, कोही मान्छे पनि नै, फेरि धन्न भनिदिनु भयो र। आया जिन्दगीमा मलाई दुई कुराले ढाँटो, एउटा आफ्नो ओ जामा लाउने हो, मलाई किन नभनेको राइडिङ उयो लाउने तेरो होइन, मलाई धोका गरे क्या, धोकाधाडी गरे मसँग यिनीहरूले। उयो लगायो के के भन्दैछ हेर्नु न, के अरे उयो ज्याकेट लाउने यसरी भनेनन्, ट्र्याक लाउने भने, अनि होला त नि भनेर मैले चाहिँ के अरे यो उयो मात्रै लगाएँ क्या, ए जर्सी मात्रै लाउने भनेको थिएँ होइन। जर्सी किनेको फलाना ढिम्काना भन्दै थिएँ, अनि जर्सी मात्रै लाउने होला भनेको त यिनीहरूले त ज्याकेट लाएर आएछन्, मैले फेरि लगाएको छैन। अनि एउटा ज्याकेट चाहिँ चिसो हुनसक्छ बोक्ने भनेको थियो होइन, अनि मैले एउटा ज्याकेट चाहिँ ब्यागभित्र हालेँ, एउटा ज्याकेट बोकेँ। अब यहाँ म छैन क्या, खुल्याम यसरी हिँडेको छु, यस्तो छ मौसम फेरि यहीँ यस्तो छ नि, उहाँ त म काम्छु होला नि हौ। अनि मेरो बिजोग भयो साथीहरू, बिजोग बनाए केटीहरूले, मैले ज्याकेटै लिएन क्या मासालाहरू। ए यस्तै हुन्छ क्या, भन्दै भनेन मलाई, दुइटीले त ज्याकेट मजाले ढल्काएर आएछन्, म यहाँ नाङ्गै भुतुङ्गै भने यत्तिकै यो मात्रै लगाएर आएको छु, जर्सी मात्रै छ मेरो त, यहीँ चिसो छ यस्तो, अनि उहाँ झन् कस्तो चिसो हो, पानी परेको मौसम, बिजोग भयो बिजोग। अनि फेरि हिलो छेपिदिन्छन् त्यस्तै, बाइकले टुकुर पारेर हिलो छेपिदिन्छन् त्यस्तै, मेरो त बिजोग भयो नि हौ बिजोग।
भ्यू त दामी हो क्या त।
ला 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 ला।
चिया कफी खान पाउनु भनेको हामी लकी हो यार।
ओए बबाल छ त है।
ठाउँ त दामी, तर यो कुहिरो लागेर फेरि कुहिरो लागेर पनि कस्तो दामी देखिएको छ, हेर्न। क्लियर भएको माथि हेर्न उता।
यहाँ यहाँ धोकेबाजहरू,
दामी। के त्यसले भिडियो बनाएको हेर्नु,
धोकेबाज
हेलमेट खोलिसक्यो,
जुगाड यसलाई भन्छ।
ल ल, ज्याकेट चाहिँ निकालिहाल। अनि ब्रेकफास्ट के गर्ने हो?
ल के के खाने
होइन, फ्रोजनवाला नखाम, त्यही अम्लेट तिनवटा गरिदिनु अनि चिया गरिदिनु न।
त? अनि चिया गरिदिनु न त। चना छ भने चना खाऊँ बरु।
चना, चना गरिदिनु।
अँ चना खाऊँ।
अन्डा, अन्डा अम्लेट अन्डा
यहाँ मैले बल्ल बल्ल झिकेँ उ त के भन्छ ज्याकेट। अघि त म कामेर थुरथुर थुरथुर थुर भइगएँ। यहाँ नि चरा आउनु त नि, नरिसाउनु ल। हेर्नु न, आहा कति क्युट हो। नरिसाउनु ल, पालेको रे कि। भ्यू पनि दामी छ। ला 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 ला, मागेर लाए जतिकै भयो त।
मागेर लगाएको सोच्दैन त, के भयो त? पैसा दिएन, पैसा दिएन, म नयाँ ज्याकेट।
दिन्न। के हो पैसा भनेको? यसको ज्याकेट मागेर लाए जस्तो, मागेर लाए त ठ्याक्कै सुहाएको छ भने मान्छेभन्दा ठुलो ज्याकेट लगाएको छ।
मनी मनी मनी। आइज बाटदेखि।
चिया आइसक्यो, मिठो मिठो चियासँगै यस्तो दामी भ्यू छ हेर्नु न। अब त अलिक उग्रे पनि छ है।
ए फुल्यो बादल होइन, कस्तो राम्रो देख्यो।
दामी छ दामी। अब तातो तातो चिया खाने अनि टाप्सिङ होइन त मिस भेनम?
हो,
यहाँ मिस मगन्ते आउनुभएको छ।
रोग खोल्छु म।
रोग खोल्छु म। जतिखेरै नाच्छे र नाच्देलु।
तिम्रो मन त सक्छ चोरी यो मन सारङ्गी, तिमी बिना जान्दै के भन्छ? ओइ गाकेटी
ओइ गाकेटी भनिदिएर चाहिँ बिचमा अभर परेर।
ए चाँडो रहेछ त।
मजा आइरहेछ कि आज बाइक चलाउनु होइन। तिनजना छौँ। मलाई अगाडि त जान मन लागेको थियो, तर मिस भेनम अगाडि छ, सेल्नाले ठिक ठिकै चलाइरह, अनि म पछाडि छु। तर मजा आइरहेछ बाइक चलाउन आज। अब यस्तो हो कि फेरि तिनजना गएको कतै गयौँ भने छुट्टै मजा आउँछ नि त, रमाइलो हुन्छ नि त। त्यही भएर दामी रमाइलो भइरह साथीहरू, मजा आइरह। तिनटी केटी टुई टुई हिँडेका छौँ होइन, अन्त मजा छ। हो रमाइलो, छुट्टै रमाइलो। अनि कति छिटो आइपुग्यौँ भने जस्तो के आज रन्का रन्कै छ नि। अलिकति उसले गरिरहेछ, त्यस्तो रन्काएको छैन सेल्नाले। ओए निसाको त उयो भेनमको ब्याग झऱ्यो। ओए त्यसलाई ब्याग झऱ्यो भन्न। ओए केटी तेरो ब्याग झर्न लाग्यो के बानम। डोरी बेरियो ल। ओए झन्डै लडेछु नि म केटी। डोरी यहाँ हेर त।
आपु चेनमा
आमा
बहिनी चाहिँ
ओए ओए धन्न लडेन भन्न। हेर त मेरो त डोरी त यस्तो पो भइसकेको रहेछ त नि। आमै
सिक्ने डोरी बाँधेर चेनमा हेर।
तेरो ब्याग झऱ्यो भनेर रोक्दा धन्न।
मेरो ब्याग झर्न लाग्यो। ए अँ त मेरो ब्याग पनि झर्न लाग्यो रहेछ। तर मेरो डोरीले बाँधेर ठाउँमा बसिरहेको रहेछ है। प्लास्टिकले बाँधेको छ नि त, हाम्रो सिक्नु छ नि त प्लास्टिक।
ला अब यो कसरी निकाल्ने?
ला निक्लिन्छ।
निस्क्यो।
त्यो त किन त यस्तो घडाघुडुक गर्छ, अप्ठ्यारो हुन्छ भन्छु नि। हेर त कठैबाट मेरो ब्याग यस्तो भएछ अनि।
डोरी छैन कि
छ बानेको छ कि यो बाहिरको प्लास्टिक चाहिँ उडाउँछ नि त फेरि। एउटा डोरी
डोरी किन्नु छ कि मेरो नि किन्नु नै छ।
कहाँ किन्ने होला त, हेर त। हात धौँ न, यहाँ त छैन होला डोरी। योभन्दा बिजोग हुने ठाउँ छैन। यहाँ हेर्नु न, ओहो
नाचेको छोड्नु भयो।
कति हाँस्नु
झाडु बनाइदिनु न अलिकति यहाँ।
ढाड गर्नु लाउँछ, हात सबै गइसक्यो।
पानीले अब कस्तो एलर्जी आउँछ नि फेरि यहाँनिर पनि त्यस्तो नगरेर के काम
यस्तो काम लाउँछ भाइ मलाई। अन्त बिजोग
कस्तो छ हाम्रो नयाँ ब्रान्ड। यो भनेको हाम्रो के भन्नु, यो हाम्रो ब्रान्ड, हामी तिनजनाको ब्रान्ड हो।
यो भनेको के हो? पानी ब्रान्ड होइन। ऊ आया मिस भनौँ त के सोध्दैछु, के सोधे कि,
ओए मेरो त्यो मजाले कभर भएको छ है केटी हो।
के सोधे कि
कालिम्पोङ कति किलोमिटर भनेर सोधेको। ओए मेरो त्यो मजाले कभर भएको छ है ब्याग।
के थाहा, मेरो त छिरो जस्तो छ तलबाट। बिजोग यस्तो पानी परेको त।
ल ल ल ल ल ल यस्तो गरेर साह्रो सोध्छ नि।
हेर त यस्तो पानी
ल ल हेर मेरो बाइकलाई धुवा हानिदिएको, कस्तो धुवा उडेको। ट्राफिकले चेक गर्नु पऱ्यो एकचोटि।
चलाउन नसकेर बाबै आँखा हेलमेट खोलौँ के अरे भाइजर खोलौँ, आँखा पानीले दिँदैन हेर्नु, नखोलौँ के अरे नखोलौँ भने देखिँदै देखिँदैन क्या, यस्तो बाफिएको छ। अनि हेलमेट
फोनहरू सबै त्यहीँ हालिदिएको छु है मैले त।
गर्नु गऱ्यो बलराम पानी परेर बिजोग भयो बिजोग।
के हुँदैन होला है फोन त मैले बिचमा राखेको छु। फोन बिचमा राखेको छु, के हुनु होला है? ज्याकेट राइडिङ ज्याकेटभित्र हालेर रेनकोटमा लगायो भने हुन्थ्यो नि। ओइ अगाडि नै अनि म लुछुकी भइसकेको थिएँ अनि यो त भिजिसक्यो अनि
सन्चै हुनुहुन्छ? ओए ओए सुन न केटी, मेरो पनि त्यस्तो भएर कुचु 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 गर्छ।
जुत्तामा माछा खेलिरहेको छ। तर मजा आइरह है।
अँ केटी
ओ यो नखिच न।
सन्चै हुनुहुन्छ? त्यतै भएको छैन केटी,
यिनीहरूलाई कस्तो बस्न मन लाग्यो, मलाई चाक दुखेर उठिरहेको छु।
बस्न
बस्दिनँ चाक दुख्यो क्या रेस्ट गरेर।
किन? म त यसरी आरामले बस्छु।
अब चाहिँ है केटी भ्लगिङ गरेर तरिका गएँ यसले आज पुरा आइरहेको चाहिँ।
उसको त
मैले कहीँ केही खाइन्न।
लु भात आयो अरे, अब हान्ने हो।
मजाले जानु पऱ्यो क्या है।
कालो देख्यो त ब्राइटनेस कम भएर। अब के गर्नु? अन गर्ने?
एन्टी लाइट पनि यता राखेको भए त आउँथ्यो।
उता।
पानी मात्रै परेन हुन्छ, कुहिरो लाग्नुपर्छ नि माथि।
कुलो लगाएर त बिजोग।
मजा आइरहेको छ।
कस्तो काम गर्नु, जाडो जाडो हुन्छ कि।
होइन क्या भिडियो देखाएको भने कस्तो
मिलेको
कुन चाहिँ भिडियो खाने?
उयो
मेरो हात कस्तो भन्छ
म त एकदिन आत्तिएको
पानी त 3 दिन देखाएको छ केटी।
घुम्दै बस्दै गर्ने घरमा बाटो बाटो लौ, हामी त आउनु सकिसक्यो भनिदिनु बस्ने।
हामीलाई त के छ र ऊ बाटै अप्ठ्यारो छ भन्नु त के गर्नु पऱ्यो? ओहो खतरा राइडर
हामी चाहिँ यहाँ आइपुग्यौँ। सेलिना चाहिँ बच्चा, यो त आज मदेखि साँच्चै रिसाउँछ होला।
छैन रिसाएको होइन का होइन, अलिकति तैँले बिस्तारै चलाइदिएको भए तैँसँग पछि पछि लाग्थ्यो नि त म।
मुख जोतेर लु पछाडि थिच त, म लुकिङ ग्लासमा मैले तँलाई हेरेरै हिँडिरहेको थिएँ।
तँलाई थाहा छैन त जा जसमा त्यही हाल्छु। होइन कि मैले तँलाई देखेन क्या।
अनि
अनि म थाम्न खोज्दा खोज्दै थाम्न कोसिस गरिरहेको थिएँ, यसको नै कोसिस गर्दा गर्दै लडायो क्या हाइटमा पुगेर।
ब्यात्तै यसरी कसरी पछाडि दिएको मुख जतिर
घाउ भयो गाइस मेरो।
घाउ भएको
राइडिङ ज्याकेट नलाए त मेरो हात जान्थ्यो।
मेरो बेबी।
तिमीलाई त्यसो छोडेर नजाऊ भन्छु
अनि अगाडि अगाडि जानु पर्छ, तिमीहरू ब्रेक हान्यो भने म लड्छु। अफ रोडमा त म पछाडि बस्दै बस्दिनँ।
तल मेन त ओइ केटी, मेरो त अघि नै हात यस्तो भएर अड्किरहेको थिएन, त्यस्तो भइरहेको थियो कि मेन त्यो पनि भइरहेको थियो। अनि त्यही माथि त्यो चिप्लोवाला ढुङ्गा।
यो अफ रोडमा क्या जहाँ मैले जहाँ हाल्छु यसले त्यहीँ हाल्थ्यो नि त। मेरो पछाडि बस्यो भने जहाँ जहाँ मैले हाल्छु त्यति हाल्ने हो क्या यसले।
तर ठिक छ केटी, कहिले काहीँ लड्नु नै पर्छ।
कहिले काहीँ लड्नु नि पर्छ अरे। यहाँ अलिकति अगाडि भएपछि फेरि लुकिङ ग्लासमा पनि म हेरिरहेको थिएँ क्या।
होइन कि केटी, अफरोड मैले सिकेको भनेको तेरो हेरी हेरी सिकेको हो क्या मैले। हो।
बिचरा मेरो हेरेर सिक्यो भने मेरो बाबा मेरो हेरेर सिकेको मान्छे लडी
यस्तो हाँस्यो कि कति मात्यो कि होला साथी लडिरहेको रहेछ, हाँस्यो कि दिदी।
पछाडि। कस्तो हाँस उठेको मलाई त तेरो बाजे हेर ला लडी भन्ने पनि भएको छ तर
कहाँबाट हेरेर बस्छ क्या साथी लडुन्जेलसम्म।
तर यो यस्तो पाराले लडी कि होइन।
थाम्दा थाम्दै लड्यो हो नि है।
सम्झी सम्झी अघि अफ रोडमा पनि कस्तो सम्झी सम्झी हाँसेको क्या। अनि फेरि फेरि भरे
त्यही पनि कहाँ यता चाहिँ यता फर्कन, त्यही पनि म कहाँ लडेँ भने जब मुखमा अब आइपुग्यो भनेपछि चाहिँ लडिदिरहन।
कस्तो हाँस उठ्यो भने यस्तो गरेर ब्याट्
त्यो चिप्लो बाटो त ओ यो खोल्न आइज त,
ब्याग उता ब्याग उता जसरी
ओ खोल्न हात पोल्छ लास्ट।
म त मरेँ नि हाँसेर, कति हाँस्नु हाँस्दा हाँस्दा
ए
आफै खोल। मेरो यस्तो कस्तो दुखेको छ बिचरा। म अगाडि गएँ भन्छ लड्छु त अगाडि गएर म लडेँ।
ठिक छ ठिक छ केटी, लडाउनु पर्छ कहिले काहीँ।
तैँले कहाँ हालिस् भनेर मैले देख्दै देखिनँ अनि लडेँ भन्छु। कस्तो थियो र मेरो साथी। धेरै टाढा पनि थिएन म फेरि।
तर त्यस्तो लडेन, उता घारीतिर लड्यो भने त बिजोग हुन्थ्यो है।
भेनमले फेरि त्यतै हालेर अल्झेर बसिराखेको रहेछ।
त्यही किन यिनीहरू अल्झिरहेको छ भनेर हेरेको, रोकेको हो त।
म त होइन के सोचेको थिएँ भने रोकेर बस्यो कि पर्ख्यो कि होला जस्तो लागेको थियो।
त्यसले मेरो त बाइक तान डरायो कि नि, बस बस भन्छ क्या, अब बस सक्ने मान्छे।
म त उयो गरेँ कि होला केटीले।
धन्न त्यो दाइहरू त धेरै हेल्प भयो।
अनि म त त्यही सोचिरहेको थिएँ क्या केटी होइन, रोकेर बस्यो कि होला भनेको त अल्झेर बसिरहेको रहेछ बाइक लडाउन आँटेर। मैले फेरि उताबाट हालेँ, म त त्यस्तोबाट हाल्दिनँ नि त।
तर सबभन्दा राम्रो मलाई पनि केही भएन, बाइकलाई पनि केही भएन, त्यही कुरा हो।
केही भएन,
तर मलाई यो मलाई दामी लाग्यो कि मैले यस्तो लडाएको छु, त्यही पनि अहिलेसम्म के छैन कि यही मात्र फुट्छ।
ठिक छ त।
यो गयो कि त सुनिहाल्नु
ल ल ल, अब यो पोका पतौरा खोलेर हामी पनि भित्र जानुपर्ने हुन्छ। हेर्नु बिचक रमाइलो गलेर आइयो यहाँ कुरी भिलेज रे, कुरी कुरीवाला भिलेज आइयो। अब यहाँ नास्ता सास्ता खान्छौँ अनि बेलुका भात खान्छौँ, कुप्लुक्क सुत्छौँ।
कत्रो एनर्जी आएको मलाई हेर त।
लडेर
लडेर होला एनर्जी आएको। चोट लागेको देखा न, रोइदेऊ न एकचोटि।
लडेर एनर्जी आयो जस्तो छ।
चोट लागेको त्यसलाई
यता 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 हेर त।
उयो हाँसिहाल्छ
मान्छे लडिरहेको छ होइन, कस्तो डेन्जर हाँसिरहेको भने यो त फेरि
यो अगाडि पुगेको हो क्या केटी, के भएको भने गएर है म लडुन्जेलसम्म त्यसले बाइक राखेर मस्तले हेरिरहेको थियो अगाडि त्योबाट, यसले मेरो फुल फिल्म हेरेको हो। हो
अनि हेर्दिनँ त नि
फिल्म हेर्न पाएपछि, नहेरेर त फ्रीमा फिल्म हेर्न पाएपछि।
लडी नै। अयो एनर्जी त डेन्जर छ केटीसँग, डेन्जर एनर्जी छ, मसँग चाहिँ छैन।
एनर्जी सक्नुपर्छ।
मेरो चाहिँ त्यस्तो केही भएन, हात हल्का दुखेको छ त्यति हो। मिस भेनमले बाइक अड्काएर बसेको थियो त्यहाँ, म त रोकेर पर्खेर बसेकी होली भनेको,
यसरी अड्काइदिनु मन थिएछ म नि।
पर्खेर बसेकी होली भनेको त के को अड्काएर बसेको रहेछ बाइक।
तर मेन कुरा मेरो के पनि भएको थियो भने मेरो यो दुइटै औँला यस्तो यस्तो भइरहेको थियो कि यस्तो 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 भएको थियो नि, ताने होइन त मेरो औँला।
फेरि यसको चाहिँ औला कहिले औला बाउडिन्छ, कहिले खुट्टाको बाउडिन्छ।
अस्ति ऊ जस्तो भएको सिस्नेरीको मेरो खुट्टा बाउडेको थिएन, त्यस्तै भएको क्या हात बाउडेर।
मेरो नि बाबा छ नि खुट्टा।
यसको त हात बाउडेछ क्या, हात बाउडेको यस्तो बिजोग।
त्यसपछि
तर मजा आयो। म त सुइँकै अगाडि थिएँ। मिस भेनम केही बोल्नुहुन्छ कि?
छड्क्यो भने यसले
के बोल्नु?
अब यहाँनिर उयो चेक गर्दैछु म, सुरसिङ वाटरफल जाने बाटो हेर्ने।
अर्कोचोटि को हो?
मै हो किन टेन्सन ल्या।
मै हो भने चाहिँ कति सजिलै तै हो,
अनि अफ रोडिङ त भर्खर भर्खर हान्न थालिरहेको छु म। अनि
तर हानिरहेको छु।
हो भने केटीले चलाए चलाए भन्दै त कत्रो कन्फिडेन्टले चलाइदिएको, लास्टमा आएर के अरे इन्डमा आएर लडिदिइरहेको। तर यसले चलाएको जुन हात ठाउँमा हालेको देखाएँ म, त्यो ठाउँमा हालेर चाहिँ लड्दैन थिएँ।
मैले त्यही भएर त्यहाँनिर रोकेर बसेको, उताबाट हालोस् भनेर। तैँले उताबाट हालेको तर
तर धन्न त्यो दाईहरू हुनुहुन्थ्यो र हेल्प भयो नि धेरै।
अनि त्यस्तोबाट हाल्छ त नि, कसले तँलाई त्यस्तोबाट हाल्नुला त? म त यो पर्खेर बसेको होला भन्नु उताबाट।
यतापट्टि पनि मैले त त्यस्तो ठाउँ नै देखिनँ क्या, म त ढुङ्गै ढुङ्गा मात्रै देख्दै क्या सबै।
मेरो कुनामा त हालेको भए त स्योर ढुङ्गा चिप्लिन्थ्यो, त्यही भएर मैले त अड्काएर राखेको। लान लगेको भए त बिस्तारै लान्थेँ, तर किन रिस्क लिनु भनेर छोडिदिएको मैले त।
लड्ग्यो। अब ओह्रालो पो के गर्ने हो भन्ने कुरो। ओह्रालो त म फिक्स लड्छु जस्तो लागिरह। ओह्रालो चाहिँ उकालो त अफ रोड भए पनि त्यति धेरै गाह्रो पर्दैन। ओह्रालो मलाई अब बाउको बेदेको छु मैले, थाहा छ मलाई। ए हाम्रो बाइक हेर्नु न साथीहरू, यस्तै छ चटक्क परेको। आमै त हामी छौँ यहाँ कालिन्चोक कुरी भिलेज भन्दो रहेछ क्या यसलाई चाहिँ फेरि। कस्तो राम्रो छ है, खुल्दै खुल्दै आइरहेको मौसम त कस्तो राम्रो। वाउ, ला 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 ला, यता हेर्नु केटी।
जाडो रमाइलो रहेछ मान्छे।
जाडो, यस्तो ज्याकेट लगाएको र पनि जाडो भएर थट, म त भएको छैन जाडो।
भर्खर लगा हौ। मलाई म जस्तो तिमीहरू भिजेन जस्तो लाग्छ यार,
खै
म जसरी भिजेन नि।
वाउ, दामी त दामी छ ठाउँ है। यहाँ त हिउँ पर्दा त बबाल देखिन्छ होला नि केटी।
अनि हिउँ पर्दाखेरि आउँदा मजा आउँछ क्या।
हेर्नु न, दामी छ क्या छन त रहेछ। ऊ यहाँ हेर्नु न, गुम्बा पनि रहेछ फेरि। अब मन्दिर चाहिँ कता हो त थाहा छैन, ऊ त्यता होला सायद। यत्तिको बाटो भए त साला गुटुङ टुङ हान्न हुन्थ्यो।
अनि म त लास्टै जाडो भयो क्या, स्वेटर लगाएँ, लास्टै भिजेँ नि त म त।
बाटै खत्तम क्या, बाटै खत्तम रहेछ। अब हुन पनि हामी त्यस्तै टाइपको सिजनमा आयौँ नि त होइन, अनि सिजनै त्यस्तै, अफ रोड त्यस्तै, पानी परेको सिजन भयो मेन त, हामी त्यस्तैमा आयौँ, त्यही भएर पनि होला।
त्यही माथि मलाई फेरि पानीले
तर मजा आयो। अब भोलि ओह्रालो फर्किँदा के हुने हो के साथीहरू। हामी चाहिँ यहाँ के के जाति किन्न आँटेको यो पसलमा। हिँड्न नसकेको रे, मैले भिडियो गरेँ होला भनेको कि
फोटो खिचिरहेको छु क्या।
भिडियोमा थिचेकै रहेन रहेछ। हामी दुईजना चाहिँ यता माथि डाँडातिर आयौँ होइन। मिस भेनम चाहिँ आइन, ऊ त सुती। हामी चाहिँ आयौँ यत्रो सिटी जाँठा होइन, आउनु त पर्यो, फ्याफ्या गर्दै नै आयौँ। ओए कसम मुटु त फुट्न आँटे जस्तो भयो त।
हो त्यस्तो भयो क्या मलाई। सिरियस भइसक्यो।
केटाहरू रहेछन्, हामी चाहिँ त्यतै त्यतै जाँदैछौँ।
गाइस हामी चाहिँ अलिकति एकछिन माथि घुम्न जान लाग्यौँ,
गाह्रो भयो। फ्याप फ्याप
घाम लाग्यो लाग्यो जस्तो भयो त फेरि पानी पर्छ।
यो बाइकले झन् होइन बानी नै हराइसकेछ क्या साथीहरू, हिँड्ने नै बानी छैन क्या।
यो टाइममा हिँड्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ क्या। रमाइलो छ गाइस, हिँड्नुपर्छ ढुकढुक हुँदो रहेछ क्या, किन के भयो।
यति राम्रो ठाउँ छ, मुटु त फुट्नु। ओइ तिर्खा लाग्यो यार। उफ, तिर्खा लागेन,
पानीले गर्दा अलिकति बोर भयो क्या गाइस। के भयो,
मसाला पानी पर्न थाल्यो। उफ,
हामी चाहिँ माथि लग रहेछ क्या।
तिर्खा लाग्यो। कस्तो राम्रो रहेछ के के हो थाहा छैन फेरि। यस्तो रहेछ होइन, तर दामी रहेछ। उयो यहाँ अड्किरहेको छ, दामी छ, तर गलियो क्या, फ्याफे भयो है।
मुटु निक्लिन्छ क्या यार बाहिर।
Baby I love you, माया गरिदियो नि त। कति मिठो।
यहाँ राखिदिन्छु ल, यहाँ बोकेर के जानु ल।
बोक्न मैले दिएको। कसले जित्ने है त? ल
त्यही कसले जित्छ, इग्नोर हान्दियो भाइ त्यसले।
कसले जित्ने भन्दै खोइ त। ए तेरी ऊ मुतो त्यसले त।
ल
हामी चाहिँ यहाँ कस्तो मौसम हेर्नु न, अघि भर्खर कति मजाले खुलेको थियो होइन, अहिले झ्याप झुप उफ यस्तै थियो र भन्नु जस्तो भयो क्या।
फेरि कताबाट आएको हामी?
यतैबाट तल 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 तलबाट आएको हामी, अब फर्किने। हिँड्दा यसको त खुट्टा चल्दैन पो त, धेरै हिँड्यो धेरै हिँड्यो भने त यसको त खुट्टा चल्दैन पो त।
ओह्रालो त सक्छु क्या, उकालो गाह्रो पर्छ।
ए उकालो चाहिँ खुट्टै धेरै चल्यो भने खुट्टै अगाडि जाँदैन अरे कि यसको, यस्तो हुन्छ अरे। आमामा कहाँको यो कहाँ आइपुग्यो नि, कहाँको मान्छे कहाँ आइपुग्यो नि त। तर भाग्य चाहिँ लिएरै आउनु पर्ने रहेछ क्या है केटी? होइन भन्न, म कहाँको मान्छे हो? आमामा झापाको मान्छे यहाँ आइरहेको छ। भाग्य त छ नि भाग्य। ए जाँठा लड्यो भने पो बाटो यस्तो छ।
ओह्रालो झन् झन् मुटु ढुकढुक हान्छ त।
अनि उकालो फ्याफ्या हुने हो, ओह्रालो त ब्रेक लाउनु पर्यो त केटी।
उयो त्यही ढुकढुक हानेर उयो के अरे त्यो के लाग्छ जस्तो लाग्यो हो।
लेक खोइ थाहा भएन, मैले त फिलै गरेको छैन लेक सेक
अँ कस्तो फिल भयो यार मलाई। म त मुस्ताङ गएको जस्तो भयो क्या, ढुकढुक ढुकढुक भएर।
खोइ। ल अनि ज्याद्रो चाहिँ मै रहेछु क्या, सबैभन्दा ज्याद्रो चाहिँ मै रहेछु।
यस्तो त हुन नपर्ने।
न केही हुने न एउटै त सुती। यसलाई चाहिँ लिएर हिँडेँ मैले होइन, अर्की त सुती, उता राइट जाने भन्ने मात्रै हो क्या, थाक्ছি सुत्दिन्छु उता चल्दिने हो। बाटो अब खोज्दै जा, कसो बाटो कता हो खोज, खोज्नु पऱ्यो नि तैँले बाटो त पत्ता लाउनु पर्यो। हिँड्दैछु टुकुर टुकुर होइन।
फ्या फ्या परेर के अरे कुदिरहेको छ मुटु ढुकढुक भन्ने
मैले जब क्यामेरा अन गरौँ नि तब चाहिँ भ्यू जान्छ फेरि। यस्तो छ यहाँ।
नगर क्यामेरा अनै नगर।
अब यो बाटो चिप्ल्यो भने हेर केटी, बजरङ बलीकी झै लडे लडिन्छ जाँठा यत्रै सिती।
फोन राख्नु है केटी, अलि लड्छु है। तल अडेर के भन्दैन फोन बिग्रियो।
ए मा ऐ साँच्चै भन्दा भन्दै झन्डै चिप्लेको भाइ। ब्रेक लगाएँ केटी, ब्रेक।
ओइ भाषालाई हिँड्यो
आइज आइज आइज।
हिँड्यो भयो, अब लड्दैन। चिप्लिदिरहेको सबै।
ल एकलट घुमेर नि आइयो हो। खोकी पनि लागेको छ साथीहरू मलाई। गयो बाख्रा केटीहरू त। मैले यत्रो गल्ती गरेँ कि, यत्रो गल्ती गरेँ कि, ज्याकेट घरबाट मलाई दुईवटा ज्याकेट लैजा लैजा भनेर, अनि एउटाले भयो एउटा लग्यो भने भइहाल्छ नि भने म त्यो त त्यो पनि एउटा पनि हाल्ने विचार थिएन होइन। अनि लैजा त्यहाँ चिसो हुन्छ भन्नुभयो क्या। अनि भरे पानीहरू पर्ने सिजन छ, पानी पऱ्यो भने भिज्छ, झन् जाडो हुन्छ, दुईवटा चाहिँ बोकै नानी भनेर भन्नुभएको थियो कि। मैले मानिनँ क्या, टेरिनँ, एउटा मात्रै बोकेँ। त्यो लाएर आउँदा इस चिसो र चिसो आज मलाई खोकिरहेको छ यस्तो पाराले केटी। हाम्रो चाहिँ खाना आयो अब।
सबैजना एकैचोटि खाना।
एकैचोटि तेर्साइदिन्छु म त। खाना आइसकिसक्यो, गम कि गम खाने हो।
अलिकति यहाँ हाल्नु, म टेस्ट गर्छु ल फर्स्टमा।
मिठो छ खाना त केटी। हामी खाना आयो, अब हामी हिँड्ने हो।
अब अलिकति हालिदिनु, अब म टेस्ट गर्छु यहाँनिर हालिदिनु। ओके।
दाइ घिउ
म त आत्तिएर घिउ न घिउ तर चाहिन्छ, मजाले हालिदिनु। जे होला होला देखा जाला घिउ खाएर। सबैले फोन त्यसरी राख्नु। जाडोले बोली नै आएन। ओ थाप सेल्ला थाप घिउ, घिउ छोड्नु हुँदैन, घिउ छोड्नु हुन्न है। हस्, thank you. काम पाएँ म हामीले।
नखाउ न नाइके, प्लिज नखाउ न, प्लिज के नखाउ न।
मिठो रहेछ। खाना चाहिँ भवानी रहेछ।
मेरो मासु त यहाँ कसरी पुग्यो? तर मेरो मासु पनि चोरिस्।
जाऊ भन्दा सेल्ला पानी अझै परिरहेछ क्या, यस्तो पानी परिरहेको छ होइन। खाना खाएर आयौँ, अब बाइक यसरी भिजेको छ, भोलि स्टार्ट भएन भने अर्को प्रब्लम। बाटो यस्तो छ, कसरी लिएर जाने हो? गाडीमा हाल्नु पऱ्यो भने त अर्को बिजोग हुन्छ। खै लु साथीहरू, अब भात सात खाइ मऱ्यौँ, अब सुत्छौँ। आजको भ्लग यति नै। बाई बाई साथीहरू, लभ you. By भन्दै मेरो साथीहरूलाई।
बाई।